साथीहरू के त सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। फेरि ब्याक भइसकेको छु मेरो न्यू डे न्यू भ्लगमा। सो अहिले चाहिँ टक्क खुर्कोटमा छु है। यस्तो अन्धकार छ, 4:30 भइरहेछ। अनि टक्क यहाँनिर केटाहरू यता बसिरहेछ। हामी अहिले चाहिँ कहाँ हिँड्ने अरे? कालिन्चोक, अनि त्यसपछि दोलखा, त्योभन्दा उता कहीँ जाने हो? त्योभन्दा उता कहीँ
चम्ची।
के अरे?
चम्ची। लप्ची क्या?
ए, लप्ची।
लाप्ची।
लाप्ची हिँडेको होइन। र त्यहाँ चाहिँ गइन्छ गइँदैन थाहा छैन, त्यहाँ गएर फिक्स हुन्छ। त्यहाँ जाने लाप्ची हो कि लाप्ची भन्ने ठाउँ चाहिँ त्यहीँ गएर फिक्स हुन्छ जाने नजाने। र अहिले चाहिँ यहाँ बसिरहेको छु। हिरो चाहिँ उता पानी किन्नु गएको छ। अनि यहाँ केटाहरू खै के के जाति बानिरहेछ टक्क लगाएर। अनि अब भिडियो बनाउँदै आउनुहुन्थ्यो उतैबाट, किनकि यस्तो अँधेरो छ नि, अहिलेसम्म उज्यालो भएको छैन के भिडियो बनाउनु। अनि क्यामेरा त्यो के अरे मोबाइल होल्डर पनि छैन क्या, त्यो टक्क यस्तो यस्तो थुतुनोमा राख्ने कुरा पनि छैन। अनि त्यो भएर यत्तिकै हिँडिरहेको छु है। अनि अब यही रोक्ने रोक्ने बेला मात्रै भिडियो बनाउँदै जाने हो टक्क लगाएर। तिनवटा बाइक छ अनि पाँचजना कतिजना अनि तिनवटा बाइकमा पाँचजना कसो ए पाँचजना छौँ हामी। अनि अहिले चाहिँ गएर सिधै बिहानै अनि उता कालिन्चोक पुगेर दर्शन गरेर फेरि यता फर्केर दोलखा भीमसेनमा मन्दिरमा गएर अनि उता लाप्ची जाने नजाने चाहिँ त्यहाँबाट डिसिजन हुन्छ होइन। अनि त्यता गएन भने अर्को कुन ठाउँ जाने कले भाइ फलोवरमा कुन पाखा जाने?
सयवटा डाँडाबाट कस्तो दामी आयो। जाने।
कले मलाई सेतो आयो यार, पुरो कालो आयो हेर त। हो के कालो कालो आयो। फेरि भाइ उताबाट आइरहेछ टक्क। रमेशको बाइक यता, प्रदीपको उता, हिरे उता टक्क।
के अरे यहाँ खुर्कोटको मन्थलीको यता जताको पनि 6 बजे नभई खुल्दैन अरे।
अनि हिँड्न त पुग्छ।
उहाँ गएर हाल्ने। के अरे? खिम्ती गएर हाल्ने।
ल सो अब यहाँबाट हिँडेको टक्क लाएर के
यहाँ माउन्टेन ड्यू जित के आगे ए हार के आगे जीत है। के यहाँ छ यी।
ए चिसोलाई चिसोले काट्छ भनेको साँच्चीकै एक्सट्रिम लिएर आएछ।
यस गुड।
एक्सट्रिम लिएर आएछ चिसो।
यति समझ।
तर अहिले अलिक गर्मी भइरहेको है मलाई। अघि नै चाहिँ चिसो भएको थियो, बाटै नदेखेको त्यही भएर त अगाडि बढाएको मैले गडीमा यार।
जसको बाइकको लाइट
यो बाइकको यो रमेशको बाइकको त सिधा जान्छ माथि माथि हौ।
अन्धकार हो यो बाइक।
Guys.
चेस हो।
एक्सट्रिम खाउँ।
ज्यान बनाऊ भन्न। तर यसको ज्यान बनेन यहाँ।
रिफ्रेसमेन्ट किङ है यो चाहिँ। फेरि निन्द्रा लागिरहेछ अब।
केटा फोड्दै त।
म त यहाँ निन्द्राले झ्याप भएर बसिरहेको है।
यतिकै फोड्न।
भइसक्यो।
तेरो उलोमा गर्छ।
चेस त्यो तान्छ हो। ल चाहिँ कराउने कि यत्रो छ।
अहिले यहाँ
छैन।
राइट सिरिङ्ग हुन्छ त के हो?
जित के डर के आगे जित है।
पुग्यो पुग्यो, यहाँसम्म पुग्यो।
त्यहाँ नै हो।
ओए मन्दिर हिँड होइन।
अनि के खाँदा कि मासु हो त्यो?
मासु त अनि
यो त पानी हो अनि पानी होइन त्यो।
पानी।
हिरेको दोस्त आयो।
दोस्त अब को रहेछ भने यहाँ गइरहेको त।
सिधै खिम्तीमा रोक्यो भने रोक्यो अब, नत्र खिम्तीमा तेल हाल्नु रोक्ने।
त्यो बाइकको चाबी अफर।
दायाँ बायाँ नो।
सो अब चाहिँ एक्सट्रिमहरू टक्क आइपी भएर अब यहाँ यहाँ अनि त्यहाँ अब हिँड्न लागेको टक्क लाएर। ए जाउँ। हिरे भाइ चाहिँ एक्लै छ, प्रदीप र भाइ, रमेश र म। ऊ हिरेको साथी चाहिँ ब्याग है टक्क। अब यहाँबाट हिँड्न लागेको। अब अर्को स्टेसन चाहिँ कहाँ हुन्छ I don't know. भन्नु भन्न पनि यसमा यसलाई खानेकुरा दिनु छ, अरू त त्यही हो।
उहाँ के अरे खिम्तीमा।
खिम्तीमा जाने रे एकैचोटि। अब अघि अँधेरो थियो, अहिले उज्यालो उज्यालो भइसक्यो, पारिपट्टि डाँडा देख्नु लागिसक्यो।
पुगेन भने निकाल्नुपर्छ।
ल अब त्यो गएर भेटौँला गाइज।
यो डाँडाहरू पहिला पहिला बादलले सुकेको मात्रै देख्थ्यो, तर अहिले हरियाली भनेको आज फर्स्ट टाइम देखेको।
हो?
जहिले डाँडा सुकेको डाँडा मात्रै देख्थ्यो, अहिले यस्तो दामी देख्छ आज।
रातो रातो पाखा देख्थ्यो होला है।
रातो पाखा अनि कालो डढेको डढेर आएको ठाउँ देख्यो आज। सो गाइस, भ्यू चाहिँ यस्तो दामी छ है। यो चाहिँ ठ्याक्कै उ त्यो चाहिँ मन्थली भयो होइन। अनि हामी मन्थली पुग्न अब धेरै छैन, 5 किलोमिटर 4 किलोमिटर जति होला लगभग। अनि सो यहाँ आएर यस्तो हेरेको कोसी धमिलो छ, तर भ्यू कस्तो बवाल क्या। पहिला पहिला आउँदा जहिले यो डाँडाहरू चाहिँ सुकेको मात्रै देख्थ्यो, सुकेको डढेर लागेको ठिरिङ्ग डाँडा देख्थ्यो। अझ चाहिँ मा कसम यस्तो हरियो देखाएको छ नि, वाउ छ क्या वाउ, यस्तो बवाल भ्यू है। गाइस, कस्तो भइरहेछ त ट्रिप?
ए बवाल है बवाल।
बिरानो हुँदैन यो माया जुनी जुनी।
गुवा गाइस, गुवा।
अरे कहना क्या चाहते हो?
तँलाई आयो कस्तो बवाल आयो।
टुट राख्ने फेरि।
सो गाइस, यस्तो है भ्यू चाहिँ बवाल छ। अब एउटा दुइटा सर्ट हान्ने अरे फोटोको होइन, अनि त्यसपछि हामी फेरि लाग्ने। बाइक चाहिँ तिनवटा लाइन लाएर लस्करै छ। हिरे भाइ त कहाँ हिँडेको? बाउलाई के भनेर हिँड्ने खास रे?
I don't know.
बाउलाई अहिले काम गर्न जान्छु भनेर हिँड्ने। म यसको बाउलाई भिडियो लगाएर देखाइदिन्छु। होइन मेरो लडले, कौन है ये? हाय लाडले, कौन है? फिर से एक बार दिखा दो। अरे भाई, अरे कौन है? शर्म, इतना शर्म। हाय मैं तो मर जाऊँ, हाय मैं तो मर जाऊँ भन्ने क्या। सो गाइस, यो चाहिँ फोटो सुट भइरहेछ है केटाहरूको। अनि यता यसको नि फोटो खिच्ने रे, अब खिचिदिनु पऱ्यो। अनि यसको प्रोफाइलमा चाहिँ यस्तो गरेको फोटो पनि त्यही भएर।
सपना
ल ल ल फेरि
रमेश आऊ, शाहरुख खान पोच।
हे हे हेर्न।
यता देख न। ओइ त विराज भट्टा हो। ओइ त विराज भट्टा हो।
सो गाइस, अहिले चाहिँ हामी टक्क चरीकोट अब आइपुग्न 2 किलोमिटर मात्र बाँकी छ। यहाँ यस्तो दामी हिमाल, यस्तो बवाल भ्यू देखाएको छ होइन। अनि त्यहाँ एकछिन यहाँ टक्क रोकेर बसेको। कले भाइको फोटोसुट हुँदैछ यता। एउटा यो चाँचे हो, एउटा गुन्डा यहाँ छ। होइन होला यतिसम्म चाहिँ मान्छे तर्साइन्छ यार। बाइकहरूको हालत ढुट्टो भइसक्यो, गाह्रो छ। यस्तो त दामी भ्यू छ होइन। अनि अहिलेसम्म मन्दिर पुगेको छैन, यति बेला मन्दिर पुगिसक्नु पर्ने। यस्तो खेल्दै खेल्दै गइरहेको छ केटाहरू यिनीहरू। कस्तो दामी आइरहेछ यी, यस्तो बवाल हौ, कस्तो काला हो।
चरीकोट।
We are in Charikot, guys.
अहिले टक्कै हामी चारिकोट प्रवेश गरिसक्यौँ होइन। अनि अब चाहिँ सिधै कालिन्चोक जान्छ। अब भ्यू त आउँदैछ।
ओए ओए, लुकिङ ग्लास खोले।
डराउँछ कि?
यो चोक के चोक रे?
चारिकोट, ठ्याक्कै चारिकोटमा आइपुग्यो गाइस। अब यताबाट चाहिँ उसमा कालिन्चोक, यताबाट चाहिँ अहिले दोलखा भीमसेन जाने बाटो हो। अनि यो साइड चाहिँ कालिन्चोक जाने बाटो, यताबाट काठमाडौँ पनि जान चाहिँ। अनि यताबाट माथिबाट यस्तो साइड सिन छ कालिन्चोक जानलाई। सो हामी उता जाँदैछौँ होइन। अनि यो यहाँबाट टक्क जाने अलिकति एउटा यस्तो टर्निङ देखिन्छ है। केटाहरू पछाडि आउँदैछ, त्यहाँ लामाहरू चेक गरिरहेको छ, धर्म चेक गरेर पछाडि गएर दुख्छ छैन। यहाँबाट चाहिँ अब माथि, ए यहाँबाट होइन, अलिक माथिबाट त्यहाँनिर यहाँबाट अहिले यहाँबाट यस्तो टर्निङ लाग्नुपर्ने हुन्छ होइन। यहाँबाट टक्क केटाहरू यहाँबाट चाहिँ जाने हो होइन। यस्तै लागेको थियो मलाई राति राति हिँडेको हो, यही बाटो जस्तो लागिरहेछ है। लिङ्क थाहा छैन भन्ने बित्तिकै, तर I guess this is the right way. So guys, अहिले यहाँ माथि आएको, यस्तो जाडो भइरहेछ, आछुचु मुटु कामिरहेछ क्या। त्यो चाहिँ मेरो लुगा फेर्ने नि।
जस्तो आयो त्यस्तै पचायो भनेको जस्तै, जस्तो आयो त्यस्तै देखाउँदैछौँ। पुरा भिडियो हेरिदिनु।
ऐसे तो नहीं होता है।
यस्ता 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 यस्ता।
आजको बिहानीसँगै मेरो सुरुवात छ आफ्नै करेसा बारीमा फलेको विथ मी करेसा बारीको यो स्ट्रबेरी।
सो गाइज, अहिले हामी अब ठ्याक्क मन्दिर आइपुग्नलाई चाहिँ 4 किलोमिटर बाँकी छ। अनि यहाँ चाहिँ होइन, यो सानो सानो के रहेछ भने स्ट्रबेरी रहेछ यार, अर्ग्यानिक स्ट्रबेरी हो, आफ्नै करेसा बारीमा फलेको होइन।
ल म बनाइदिन्छु।
गुलियो नहुँदो रहेछ, अलिअलि अमिलो अमिलो हुँदो रहेछ, अलि अमिलो अमिलो हुँदो रहेछ होइन। अनि भुइँभरि पाक्कैभरि यता उरे कसैले रोप्नै नपर्ने। ओ धुवा आयो, कस्तो दामी भ्यू आएको छ है। किन? अँ म 220 चलाउँछु, हिरोले तेरो बाइक चलाउँछ। यहाँ आइपुग्दा चाहिँ अहिले ठ्याक्कै 8:23 भएछ। मेरो डोजर रे, रमेशको डोजर रे। यसलाई चाहिँ जेसिबी कहीँ देख्नु नआउने कि उफ्रिहाल्ने गाह्रो छ यसलाई। अब यहाँ चाहिँ प्रदीपलाई प्रदीपको बाइकले तान्नु अरे, अब बाइक चेन्ज गरेर चलाउनु लागिरहेछ है। अनि हो तेरै हो तेरै हो। अब चाहिँ टक्क अब चाहिँ उता उता यस्तो बवाल छ है, धेरै टाढा छैन, यस्तो चिसो छ नि, पानी परेर अघि भर्खर रहेको रहेछ है। यता चाहिँ छैन, उयो तलतिर चाहिँ पानी परेको रहेछ, यता चाहिँ खासै पानी परेको छैन। यो चिप माउन्ट भएको है भिडियो बनाउँदै हुनुहुन्थ्यो, फेरि मेरो एक थोक हरायो क्या, त्यो के अरे माइकको मोबाइलमा राख्ने उसै हराएर तनाव भयो। अनि साउन्ड स्याहारेर आउने भयो बाइकमा हिँड्दाखेरि नि गाह्रो छ। अब यहाँ केटाहरू फोटो खिच्ने भन्छ, यस्तै गरेर यहीँ मन्दिर पुग्दा 10 बज्ला जस्तो लागिसक्यो। अर्ग्यानिक स्ट्रबेरी खाँदैछ हाम्रो केटाहरू चाहिँ होइन, यहाँ टक्क लाएर। यो चाहिँ के हो यो?
आफ्नै गरेछ बारीको।
यो चाहिँ के हो भने?
अहिले उता मासतिर जाँदाखेरि यो चाहिँ नछुने।
अँ, छुयो त मैले त।
लेख लाग्छ।
यो चाहिँ के हो यो?
स्ट्रबेरी।
सो टक्क स्ट्रबेरी खाने भनेको खोइ एउटा भेट्दैन राम्रो त। आइ हाइ, ओइ ओइ भत्क्यो। यहाँ रहेछ। माटो माटो। आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक स्ट्रबेरी। कसैले मेहनत नगरिकन उब्जन्न भएको। केटाहरू फोटो हानेर अस्ति नै यस्तो आउँदाखेरि यस्तो सोलिङ गरेको थिएन, अहिले चाहिँ पुरै सोलिङ गरेको रहेछ है।
नाक मात्र देखाएर भिडियो बनाएर।
ओइ हावलिस। यसलाई चाहिँ मासला त्यो फिल्मको गुन्डै जस्तो देखाएको छ त हेर त। कुची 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 गरेर।
भट्टार। कतिमा हो है?
एक नम्बर।
एक नम्बरमा तानेन है प्रदीपको बाइकले। हान हान।
सो गाइस, यस्तो अफरोड छ होइन, यस्तो उकालो छ नि, यो यस्तो तान भएको बाइकले नि एक नम्बरमा तानिराख्यो भने रमेश झर्नु परिरह। हामीलाई 220 सिसीबाट सिधै 95 घटाएर 125मा झारिदिइरहेको छ प्रदीपले। अनि केटाहरू छैन, हामी त तिनीहरूलाई पखी पखी लिएर गएको थिएँ, हामीलाई त छोडेर गयो राणा बानरले। 95 सिसी घटाइदिएर गाह्रो छ हामीलाई गाइस, यस्तो अफरोड कुदिरहनु भएको छ। अस्तिको बाटो हेरेर यो त केही होइन कि एक ठाउँ गएको बाटो भन्दा त, तर यो बाटोले यो बाइकले तानेन उकालो। यत्रो पुरै बटार्नु पर्छ, तै पनि हिँड्दैन। पहिलाको भन्दा बाटो चाहिँ राम्रो हो हुन चाहिँ, तर अहिले यहाँ चाहिँ नराम्रो। फेरि अहिलेको ठाउँमा चाहिँ सोलिङ थियो, राम्रो थियो, अब यहाँ त यस्तो रहेछ, उडिरहेछ अगाडि। उता चाहिँ पुरै हुस्सो लागिरहेको थियो, यस्तो बवाल हुस्सो। ठेल ठेल गयो, तान्यो तान्यो तान्यो, ए तान्यो तान्यो तान्यो। ल गाइस, जाममा अब जाम परेको अवस्था।
अरे।
गाडी आयो। यो गाडीले चाहिँ हाम्रो
धन्दा धन्दा नतानेको।
तानेन अनि यसलाई मैले चढाएर ल्याएको त यहाँ।
माथि ऊ त्यो पुल धोलुङ्गे ऊ त्यो क्या माथि गए डाँडाको मन्दिरको माथि क्या।
के? ए पुल हो र होइन, लुङ त्यो लुङ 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 लुङपुर क्या लुङपुर। पुरै यता चाहिँ हुस्सो लागिरहेको छ है। अहिलेसम्म देखाएन भने हुस्सो हिमालय देख्न नपाउनु भयो। सो ठ्याक्क फाइनली हामी चाहिँ कालिन्चोकको बजार आइपुग्यो भन्ने।
ऊ हिमाल हिमाल काटेको छ।
वाउ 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 भन्ने।
हिमाल देखाउन।
सो टक्क आइ आहा, this is called heaven guys. चस्मा खोल्यो।
ल त हामी प्रत्यक्ष आँखाले हेर्ने।
प्रत्यक्ष देख्नुहुन्छ।
सो गाइस, प्रत्यक्ष प्रसारण भइरहेको छ हाम्रो 99 मेगाहर्जको रेडियो। उता देखाउनु। Look at the guys, ओइ मा। होइन होइन, मैले नदेखेर उता हेरेँ कि यता छिरेको।
बसेसले डिस्टर्ब हानिदिने।
बसेस।
प्रदीप, यता आऊ, यता यता आउन।
पछाडि आउँदा पनि दोस्त।
छिर्ने यता उतै।
छिर्ने अरे।
कालो आउँछ कि त्यता?
प्रदीप कालो आउँछ, कालो आइहाल्छ। So finally we are in the Kalinchowk होइन। Then what to say, not to say, because there is no पानी पर्ने, no snow falling. So यो बाटो बन्यो भने चाहिँ बवाले हुँदो रहेछ होइन। तर कहिले बनिने, तर बनिनु त धेरै पहिलाको भन्दा धेरै बनिसकेको रहेछ है। अब फाइनली अब एक वर्षभित्र त सायद यहीँसम्म पिचै आउँछ जस्तो लागिसक्यो मलाई होइन। तर पिच भयो नि, उकालो चाहिँ अलिक छाटाटा रहेछ। प्रदीपको बाइकले झन् नतानेको जस्तो भएको थियो होइन। ठिकै छ, केही छैन, आइसक्यो। अब फर्किन त बाँकी हो नि। ओह्रालो छ, गुरुङ ठेल्ने। Where do you live?
I live in Salleri Guest House.
Salleri Guest House. कहाँ छ सल्लेरी?
कट्यो।
कट्यो।
Hotel Mountain View.
Mountain Dew?
View.
View?
अँ।
View कि भ्यू?
भ्यू।
भ्यू?
अँ।
VUE?
अँ। होटल कुरिन।
हाम्रो सिन्धुलीतिर मर्ने गरी गर्मी छ, यहाँ त जाडो छ। के गर्नु गाइस?
घाम लाग्दा पनि।
घाम लाग्दा पनि गर्मी, पानी पर्दा त झन् आइसै बसिन्छ होला हामी त। तर पानी नपर्दै हुन्थ्यो काहीँ पनि, ठिक्क हुन्थ्यो, मजै आउँथ्यो, मजा आएको हौ हुन्थ्यो। So we are in क्या? पुरै निद्रा लागिरहेछ आफूलाई चाहिँ। साथीहरूले 2 बजे उठाएर लिएर आएको यता। 2 बजे उठेर नुहाइ नुहाइ गरेर टक्कै हिँड्दाखेरि 3:30 भएको थियो। 3:30बाट हिँडेको, के गर्नु गाइज, खेल्दै केटाहरूलाई फोटो खिच्नुपर्ने अरे, कहिले के खानुपर्ने अरे, कहिले मुत्न पर्ने अरे, कहिले के गर्नुपर्ने, गर्दा गर्दा यहाँ आइपुग्यो होला 9 बजे। हामी आइपुग्नु पर्ने त 7:30 बजीसम्म त आइपुग्थ्यो होला सरासराको है, तर अहिले 9 बजिसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। भेली गरेर केटाहरूले आज। अनि कहाँ जाने भन्थ्यो अरे अर्को ठाउँ? लिप्ची होइन, लिप्ची के अरे?
कहाँ जाने रे?
खै लाप्ची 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 त होला, लप्ची होइन, लस्सी।
लप्ची। लप्ची।
लस्सी लस्सी लाप्ची। खै कहाँ जाने भन्थ्यो, ठाउँको नामै बिर्सेँ। गयो होला जस्तो थियो नि। यहीँ त बाइकले तान्दैन, त्यो अफरोडमा के तान्ला र बाइकले भन्ने हामीलाई लागिरहेछ गाइज होइन। टक्क लगाएर साउन्ड चाहिँ के कस्तो सुनिरहेको छ I don't know, but राम्रै सुन्यो होला भन्ने आशा गर्छु। माइकको उसै हराइहाल्यो, राम्रै भइहाल्यो, मजा आएको हो। So we are in cable कारको स्टेसन। मेरो बाइक होइन यो सेतो? कसले चलाएको यहाँ? को छिटो आएको?
यता डाँडा होइन।
मेरो बाइक त्यहाँ अनि त्यो पहाडी होला। Wow guys, look at the view, guys.
ओइ।
Look at the view.
छिटो बस न भाइ, यिनीहरूले नि अलिक खिच्छ।
आयो। सो गाइस, ठ्याक्कै कालिन्चोकको फेदमा आइपुग्यो, माथि डाँडा मन्दिर। सो केबल कार यता अब त्यहाँ चढेर जानुपर्ने हुन्छ। यता पुरै हुस्सु लागिरहेछ है, हिमाल टिलिली टल्किरहेछ उता। टक्क लगाएर केटाहरू यो चाचीहरू फोटो खिचेर।
हाय मैं मर जावां रे। हाय हिरे भाइ, तेरो नाम के हो?
कोमल कुमार श्रेष्ठ।
यता चाहिँ याक हो कि चौरी गाई के भन्छ, I don't know, but they are ox। अनि हामी चाहिँ यता बसिरहेको छौँ। टक्क आइपुगेर अब यस्तो दामी देखिरहेछ। रमेश त माथि जाँदैन होला सायद, होइन? सायद होइन, जाँदै जाँदैन थियो। अब यतै के के गरी बस्छ पनि एक्लै, बिचरालाई गाह्रो छ। हामी चारजना चाहिँ माथि जाने भन्ने हल्ला छ होइन। टक्क लगाएर अब जानुपर्ने हुन्छ माथि। रमेश त के गरी बस्ने एक्लै? के राम्री राम्री नानीहरू, वाउ कति राम्री आएको आम्मा। ओए रमेश त हिरो हो क्या, के जातिको त। ओ my God, कमल यस्तो गर त, कमल यस्तो गर, यस्तो गर। वाउ
हुस्यो लाग्यो, हुस्यो।
वाउ, केबल कार थोरै भएछ, कतिवटा भयो। हामी टक्क केबल कार चढ्नलाई आएको यहाँनिर। भाइ हिरे रमेश चाहिँ उहीँ बसिरहेको बिचरा एक्लै। एउटा डिब्बा आयो, अर्को डिब्बा कहिले आउने, हुस्सोमा हराइरहेको छु।
बाक्लै ज्याकेट लाएर जानु पर्ला आज।
सो गाइस, टक्क के जाति आइरहेछ, हामी चढ्ने बक्सा आइरहेछ, बक्सा। सो
दुईटा त रहेछ क्यारे जम्मा।
होइन होला, दुईटा।
जस्तो घुम्ने खालको रहेनछ नि।
अँ, ऊ सिधा आयो सिधा गयो। हेर्छ, राम्रो राम्रो लड्की आइरहेछ। उहाँको टुरुलो हेर्छ।
गलत टाइममा आइपुगेछ के हो हामी?
उहाँको ओह्रालो झऱ्यो मस्त। हेलो।
हेलो रे ब्लग।
आमामा के हो जस्तो लाग्ने अहिले आएर चिरिक्क बोलेर।
उता उतै भाग्ने होला है। ओ आमा, अट्छ हामी सबै एक दुई ए अट्छ। यो त हेभी हो, हेभी टरको हेभी।
राम्रै हो, किलो बोक्ने हो त यसले त 500 600 भन्दा।
क्विन्टलको दुईजना छ।
13 क्विन्टलको दुई।
ओ आमा, त्यो झेली भयो नि।
बस यतातिर बस्न त।
कहाँ बस्ने? उल्टो भयो नि। ओ आमा, दुईटा हेभी हेभी यता बस्यो, हामी त अनि 2 किलोको मान्छे यता बस्यो त अनि। के अरे?
मनोकामना।
के गीत गाउँदैछ नि? यो हुस्सुले गर्दा चाहिँ केही पनि देखेन गाइज भनेर।
एकैचोटि हिजो पनि सैलुङमा पनि त्यस्तै, एकैचोटि हुस्सु आउने, एकैचोटि जाने।
या।
पानी परेको।
सैलुङ गएर आउनुभयो?
सैलुङ पुगेर आउनु।
हिजो।
कले भाइ।
सैलुङमा त
यसको अनुहार हेर्दा त के जाति के जाति होला जस्तो भइसक्यो।
झऱ्यो।
ए त मलाई त अब डरै लाग्दैन।
प्लेन चढ्न जान्छ अहिले।
उता फर्कन आज त डरै लाग्दैन नि।
भाइ।
म दिन्न नि।
के भइरहेको त अनि? ठिक छ नि? यहाँबाट सुई यहाँ उड्ने हो कि? एक्जिट मिन्स बाहिर।
अस्ति होइन।
के भन्ने थाहा छ?
के भन्ने?
कति हल्ला गरेको होला, यही बाटोबाट हिँडेर जाने।
What to do? खै मैले यो ओ त्यो त्रिशुल झर्न आए कले, ओइ कले तेरो जाने बाटो रे। सो यहाँ चाहिँ पुरै यस्तो पानी नै पानी पऱ्यो हो कि पानी निक्ल्यो उम्र्यो होला सायद। यस्तो त बवाल छ। यता हुस्सु नलागेको झन् खतरा देख्थ्यो होला। हुस्सु नलागेको चाहिँ दामी देखिन्थ्यो। अहिले तल हुन्जेलसम्म त लागेको थिएन, एउटा पो हुस्सु थिएन। अहिले त एकैछिन हुस्सु त ड्याममै भएको, गाह्रो परिहाल्यो हामीलाई। अझै यत्रो उकालो जानु छ। वेन कहिले when we reach? लौ सुन सुन, वाउ फ्लावर म्यान। तामाकोसी नहेर्ने। वाउ खतरा देखाएको छ फुल चाहिँ। कसले के भयो रे?
मेरो त यो मुटु पनि निक्लेला जस्तो भयो, फोक्सो पनि
ए यही छ त भाइ, आउनु थाल्यो क्या? त्यस्तो होइन होला है फेरि। सो अब चाहिँ टक्क हामी मन्दिरको गेटमा आइपुग्यो। पूजा यहाँबाट यहाँ माथि हो मन्दिर होइन, त्रिशुल ठुलो त्रिशुल त्यहाँ देखिरहेको छ।
क्याप्नु भएन।
अनि यता चाहिँ यस्तो हुस्सु लाएर केही देख्दैन। हुस्सु नलागेको चाहिँ बवालै बवाल देखिन्थ्यो होला, तर देखेन। यस्तो दामी छ है।
टक्क यहाँनिर है अब।
म त फुटाउँदैन, म चढाइदिनु मात्र।
सो गाइस, अब चाहिँ we are going to enter. यहाँबाट चाहिँ टक्क फुल प्रहार गर्नुपर्ने हुन्छ।
एक ठाउँमा चढो।
हमको भी पैसा देना भन्ने रे। वाउ, काले कति राम्रो आएको। ओ माको, ओ अब लजा।
ओए, हुसे गयो नि यार।
वाउ, ओए खोइ हट समाउ त भाइ। या अहिले हुस्सु हट है। वाउ, दामी देख्यो अहिले चाहिँ। ल ऊ तल के ऊ देख्यो बजार।
जाउँ न केटा हो यार।
ए दामी ल, हुस्सु बवाल छ। टक्क अब जाने हो यहाँबाट।
यहाँ मात्र गर्ने हो।
ओए डर लाग्दो रहेछ है। आमा तल त बचाऊ, ओ बचाऊ, ओए लोडा मिलाउने यार। टक्क अहिले चाहिँ घाम टिलिक्क लागेको अवस्था खतरा पारामा। ओए दामी, तर ऊ यता पनि लाग्नुपर्ने घाम टक्क। ओए कस्तो बल। उफ। वाह, हिमाल हेर भाइ पारी। टक्क पूजा सिद्धियो होइन, अनि अब फर्किनु लागेको। कसले फोटो खिच खिच भन्छ, यत्तिकै चिज गर ल, भयो ल फोटो। अब यहाँनिर हिरोले खै यहाँ एउटा देउताको बारेमा केही भन्ने रे, आइज त भाइ ल।
फोटो खिच्ने भने छिटो
म नखिच्ने कुराहरू छ। ल भन्, कुन देउताको बारेमा?
अब यो चाहिँ गणेशको हो। यसको जिउ चाहिँ यो कालिन्चोकको मूर्ति सँगसँगै यो पनि निस्केको। यसको जिउ चाहिँ कालिन्चोकै धरतीमा गाडिरहेको छ। यसको मूल पुजारी नभेटाएर यसको यो सुँड चाहिँ भेटाएको छ। यसको जिउ चाहिँ त्यही कालिन्चोकको मूर्तिमै छ।
कसरी थाहा भयो?
यो यहाँको पहिलाको जोशी भन्ने पुजारी हुनुहुन्थ्यो र पहिला यहाँ अहिले तल भीमसेनमा हुनुहुन्छ, उहाँले भन्नुभएको थियो।
ल ठिक छ, कुरो बुझ्यो गाइस। ल जाउँ। केटाहरू चाहिँ हिँडिसक्यो, अब टक्क लगाएर जानुपर्ने हुन्छ। गाह्रो छ। निरारा निरारा, वाउ वाउ भन्ने लेखेको।
निमा निमे।
कपडा नगरेर चाहिँ धेरै फोटो खिच्नुपर्छ भने हो रहेछ। ए, मेरो सारोलाई कमलो बनाउने, कमलोलाई सारो बनाउने के हो?
लैजाऊ न बाबु, लैजाऊ।
हिरे किन?
100 रुपियाँ हो बाबु यो। यो 500 चारवटा।
आमाले छोराहरूलाई मिलाएर दिनुहुन्छ नि होइन आमा?
बाबा मिलाएको त नि।
अलि मिलाइदिनु न।
यो 500 छवटा आयो हजुरलाई।
एउटा।
एकदम चौरी छुर्पी है नानी।
के रहेछ?
मेरो त साँच्चै हो।
चारवटा, छवटा भन्नुभयो।
छवटा, चारवटा, पाँचवटा, छवटा ठुला।
के को छुर्पी हो?
चौरीको।
यहाँ छ त उही।
चौरीको कति हो त्यति?
यो लैजाऊ नि त नि।
पाँचवटालाई छ, ए, छवटालाई 500, 100 रुपियाँ पिस।
किन काट्नु लगायो फेरि?
नकाट्नु रे।
नकाट्ने?
जिउ ए, सक्लै लाने रे। त्यति गाराङ गाराङ टोक्दै जाने रे क्या।
लैजाऊ लैजाऊ।
कसले?
500 पाँचवटा हो बाबु।
So finally we reach. We reach कहाँ? हामी कहाँ आइपुग्यो? हामी हाम्रो बाइक भट्टामा आइपुग्यो। रमेश चाहिँ छैन। रमेश, रमेश कहाँ गएछ? रमेश मेरो भाइ रिट्टे जहाँ कहाँ हो? होइन त। ओ रमेश खोज्नै, रमेश खोज। ओ रमेशलाई खोज्नै। रमेश मेरो भाइ रिट्टे जहाँ कहाँ हो? अनि मजा आयो बस्नुलाई? भन्न, केही दुःख मन त छैन नि हामी छोडेर गयो भनेर? भन्न भन्न, केही दुःख मन छैन नि? दुःख मन छैन नि? ओए टक्क अहिले भीमसेन मन्दिर आइपुग्यो दोलाखाको माथिबाट। कहिले भोक लागेन नि? पूजाको सामग्री बोकेर हिँड्यो। के छ भाइ, ठिक छ नि? टक्क हामी भीमसेन मन्दिर छिर्यौँ। यस्तो बवाल भइरहेछ होइन। यता हात धु न, हात हात हिँड्न ती हात धु।
सामान प्वाइन्टमा सर्नु पऱ्यो।
यहाँ छ पूजा गर्ने सामान चाहिँ। हिरोले चाहिँ लोभ गरेछ अहिले यति मात्र। मान्छे त टन्नै छ हौ आज पनि।
त्यही हो, हात धुनु गएको छ, म नि हात धुनु जानु पऱ्यो। सो गाइज चाहिँ टक्क पूजा गरेर बाहिर निक्लिसकेको। कसले हो यस्तो नचढाउँदै नचढाउँदै ल्याएछ? ए चढाएछ चढाएछ चढाएछ। कुन चाहिँ लोभी रहेछ यतिमा चढाएछ? प्रदीपै होला। ए, तिमीले भयो।
छिटो कि छिटो भन के नरिवल मैले त ल्यामै फाल्दै हो, फाल्दै
त चाहिँ
मन्दिर यति छ।
तँमा खाएर सिधाएको होइन, कस्तो यति ल्याएको? सब खाएर सिधै ल्याएको अरे मा अन्तकाले निक्लिनु भए पूजा गर्नु भएन, कम्ती कम्ती राख।
ल भाइ, त्यो त खाइरहेको छ, के छ त फोरेको।
कति खानु जस्तो यो?
तेरो मात्र पनि खानु परेन, तेरो प्रसाद चाहिँ।
यो मिठो रहेछ यार।
मान्छेलाई यहाँ
यो नरिवल मिठो हो त्यो अघिको भन्दा।
पानी यसमा कम होला नि।
जाउँ जाउँ। भयो, घुम्नै पर्ने हो। ढुङ्गा हो काठ हो, काठ रहेछ। फेरि यहाँको चाहिँ केही छ कि त्यस्तो अघि नै जस्तो भन्ने कुरै के भन्नुपर्ने छ कि यहाँ?
यो चाहिँ हिन्दूहरूको सबैले मान्ने गुन्ने गरेर आएको हो। 5 पाण्डव 7 पाण्डव राजा भीमसेन भन्ने कुरा यही हो। यो चाहिँ धरतीबाट आफै उत्पन्न भएर आएको हो।
गफ दिएको है यो तपाईँ, गफ दिएको।
नेपालमा केही हुनु छ भने भीमसेनलाई पसिना आउँछ।
गफ दिएको।
अर्को कलुवा कता?
के नै छ यो?
कहाँ जाने बाटो रे हेर त।
घर जाने बाटो।
त्रिपुरा सुन्दरी मन्दिर कहाँ हो?
पौडी जान्छ न पोखरीमा।
तामाकोसीमा।
एकजना मान्छे यस्तो बिजोग पारामा बसिरहेछ, चिनिँदैन त हो यो। को हो यो? विराजबाट देखिरह। हेलो बाबु, के छ भाइ? के छ बाबु? सन्चै छौ नि? यता हेर न बाबु।
रमेश, मेरो छोराको लागि उतै किन्यौ न।
5 रुपियाँ
के हो?
यहाँ ल्याउ न, यहाँ ल्याउ, यहाँ
लिएर आइज न। कस्तो बाइक गर्नु बस्छ।
के गरे खाना त्यो निकाल्न सक्नु
यसले देऊ न। ए आमा लियो भने ल भाइ थर्काउने हो। हिँड ल।
त्यो अर्को चाहिँ फोटो क्या यो भन्दा।
हामी आएको अघि हामीले टिकटिक कारे कारे केटा। सो गाइज अहिले चाहिँ हामी कहाँ हिँडेको अरे?
लाप्ची।
लाप्ची जाँदैछ होइन। अहिले गएर चाहिँ लामा बगर बस्ने कुरो भयो हाम्रो। अनि लामा बगरबाट भोलि बिहानै निक्लेर जाने लाप्ची, अनि त्यसपछि भोलि नै सिन्धुली फर्किने कुरो भयो। यस्तो भिड छ यहाँबाट, वान ढुङ्गा झऱ्यो भने हेर्छ लाग्यो भने त डेड हुन्छ होइन। अनि बाटो चाहिँ कन्फ्युज भयो, उतापट्टि पिच र यतापट्टि अफरोड छ, हामीलाई लाग्छ यही हो जस्तो होइन। अनि उता पर चाहिँ त्यो के भन्छ अरे, के ठाउँ रे त्यो अहिलेको?
भोरले झर्ना आइपुग्यो त।
होइन, अहिलेको के ठाउँ रे केटा?
के सिँगाटी।
सिँगाटी। सो सिँगाटीमा चाहिँ हामीलाई टक्क पुलिसहरूले रोक्यो होइन, टुरिस्ट हो अरे, ए घुम्न आएको हो अरे, दादा भनेर हो भनिदिएको मासाला लगेर 500 रुपियाँ हानिदियो यार, एकजनाको 100 रुपियाँ। इन्ट्री गरेँ, इन्ट्री गर्नुपर्छ र इन्ट्री गरेर मलाई नाम मात्रै पो लेखाउने होला भनेर इन्ट्री गर्न गएको, लास्टमा त 500 रुपियाँ पो हान्थ्यो यार, एक पर पर्सन 100 रुपिस रे यहाँ। गाह्रो छ नेपालमा। किन
झर्ना यही हो नि निमा, यो सुकेको।
खोइ।
यो पछाडिको अहिले भर्खरको।
हो र?
अहिले भोरले झर्ना भनेको थिएँ नि।
त्यही हो झर्ना?
हो।
सो गाइस यहाँ चाहिँ झर्ना रहेछ, अस्ति नै टिकटकतिर देखेको झर्ना यही पछाडिको रहेछ, बट अहिले चाहिँ सुकेछ अलिअलि छिटा चाहिँ आएको हामीलाई होइन, तर मा कुरो बिग्रियो। यस्तो हिलो छ है बाटो। यो चाहिँ हाइड्रो पावर हुन सक्ने सम्भावना छ मेरो अनुमानमा चाहिँ, तर नहुन पनि सक्छ, के थाहा हामीलाई आएन, फर्स्ट टाइम हिँडिरहेको छ। बाटो चाहिँ यस्तै होला है। तर अब यहाँबाट लगभग 25 किलोमिटर हुनसक्छ उता लामा बगर। आज गएर चाहिँ लामा बगरमा बस्ने हो, त्यसपछि चाहिँ अनि भोलि बिहानै अनि उता हिँड्ने हो। कहाँ हिँड्ने अरे हामी? लाप्ची जाने, लाप्ची गाइस। अरे बाप रे बाप, हिलो त राम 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 भन्दै हिँड्नु पर्ने बाटो छ।
माथिबाट प्ल्याट्ट ढुङ्गा आयो भने त हेडसट हुन्छ। केटाहरू चाहिँ टक्क अगाडि अगाडि लाएर हिँडेको अहिले। अघि नैसम्म चाहिँ हामी नै अगाडि थियौँ, अहिले केटाहरूलाई अगाडि लगाइदिएको अफरोडमा चाहिँ बिस्तारै जाने हो टक्क लाएर होइन। गाह्रो छ गाइज, यो के हो चाइनाबाट लेखेर रहेछ, चाइनिज अक्षरमा पढ्छ केटा।
तामाकोसी हाइड्रो पावर।
ओ तामाकोसी हाइड्रो पावर रहेछ होइन, यही रहेछ तामाकोसी हाइड्रो पावर भन्ने चाहिँ। दामी छ है। अब यस्तै हो, सरासर गइन्छ सिधै लामा पगर गाइज। अनि यता खै झर्ना भन्थ्यो, के अरे एक्सपेक्टेसन रे के अरे के भन्छ अरे, एक्सपेक्टेसन कि एक्सपेक्टेसन भर्सेस रियालिटी भइरहेछ होइन गाइज। त्यहाँ झर्ना टुङ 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 झरेको देख्थ्यो, अहिले त थोपा थोपा आउँदो रहेछ, चिर्र हावा चाहिँ आउँदो रहेछ। अब ऊ माथि एउटा खोला, ए खोलामा खोला जस्तै झर्ना झर्ना टाइपको छ होइन। अनि हो त्यहाँनिर चाहिँ अब कस्तो हुन्छ रियालिटी भर्सेस एक्सपेक्टेसन भर्सेस reality हुन्छ कि अब कस्तो हुन्छ हेरौँ होइन। अभी तो एआई का जमाना है भाइ, कुछ भी हो सकता है भनेर। त्यो त्यही हो, टक्क लाएर यस्तो ए बिस्तारीमा
ओ टाउको माथि झर्लै।
ओ होइन होला, उता हाइड्रो पावर देखा न। सो यो गाई तामाकोसी हाइड्रो पावर बाटो चाहिँ बवालै छ होइन, यस्तो दामी छ। सो मेरो क्यामेराम्यान चाहिँ अहिले रमेश छ है। अब क्यामेरा मोबाइल अटाउनलाई माउन्ट चिप छैन, त्यस कारणले मेरो माउन्ट चिप भनेको अहिले रमेश। अब साउन्ड झ्यार झ्यार आइरह होला होइन, अब त्यसमा चाहिँ कम्प्रोमाइज गरिदिनु होला, किनकि मेरो त्यो उयो मोबाइलमा हाल्ने कुरै हराएछ। So that's guys, I enjoy भन्छु। अब यतिकै जाने बन्द गरेको।
सुरु।
के हो? फोटो खिच्यो भने।
Slow down.
ओ माको अगाडि जा, म बिचमा हिँड्छु। एनिमल क्रसिङ रोड रे नो आगे आगे you आगे आगे मी बिच बिच you first you last you last you last.
ओए पछि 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 पछि।
ओइ
ओए ओए हान्ने यो।
Welcome to Gosaikunda हो।
हो।
लेखा गोसाइकुण्ड लेखा हो।
जामुने पुल। जामुने।
वन्य जन्तुको संरक्षण गरौँ। वन डढेलो तेरो
त्यहाँले भए पनि।
भए पनि। जस्तै ठाउँ भए पनि घरहरू चाहिँ दामी दामी बन्दो रहेछ है। यता चाहिँ के को घर हो त्यो चाहिँ थाहा छैन, बट बवाल बवाल भनेको केही कम्पनी होला सायद होइन, त्यो हाइड्रो पावरको इधर उधर के के जाति होला होइन। तर हामी चाहिँ हिँडेछ, तर यो बाटो हो होइन थाहा छैन। जाने हो सुरुङ पनि आउँथ्यो, सुरुङ त उसले खन्दै रहेछ एउटा, अगाडि छ कि छैन। हामी अँधेरो बाटोमा हिँड्नु पऱ्यो, खोइ आउँदैन। एक्सपेक्टेसन भर्सेस रियालिटी होला जस्तो लागिसक्यो मलाई। गाह्रो गाह्रो छ, हिँड्न जानु पनि गाह्रो छ भाइ।
Peace house come, peace house.
ऊ बाइक हेर, बाइक कहाँ